उपस्थित भई मेरा केही एक्सपिरियन्सहरू तपाईँ सामु सेयर गर्ने अवसर दिनुभयो। Thank you very much. Please give him big hand. र मेरो नाम पूर्ण सुनार, मेरो जन्मघर गुल्मी जिल्ला, स्थायी बसोबास नवलपरासी जिल्ला, बरार नगरपालिका र हाल साउदीमा 3 वर्ष हुन 3 वर्ष प्लस भइसक्यो र डिएक्सनमा 1 वर्ष पनि कटिसक्यो। र डिएक्सनमा म स्वास्थ्य गडबडीको कारण आएको थिएँ र सबै त्यही हो है। र सर्वप्रथम म तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार and most welcome DXN head office Khopar. यहाँनिर केही रङ भएको छ कि मैले जहिले पनि भन्ने गर्छु कि अरूको गल्ती धेरै छिटो पत्ता लगाइन्छ है, आफ्नो गल्ती पत्ता लगाउन सकिँदैन। यदि मैले गल्ती गरेको भए तपाईँहरूले मेरो गल्ती थाहा पाइसक्नुहुन्थ्यो, तर मैले यहाँनिर केही गल्ती भएको छ भनेर तपाईँहरूले थाहा पाउनु भएको छैन। गल्ती तपाईँहरूबाट भएको छ। किनकि जब मैले यसमा तपाईँलाई welcome गरेँ भने तपाईँको एक तालीको हकदार म बन्छु के। So please good morning DXN. र डिएक्सन ओनर एन्ड फाउन्डर जसले हाम्रो यो विश्वव्यापी प्लेटफर्म बनाइदिनु भयो, जसको कारण हामी यो स्टेजमा छौँ, स्वस्थ, समृद्धि र ह्याप्पी जीवन पाउनको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। Mister doctor Lim, please give him big hand. र हाम्रा ग्रेट लिडर स्टार डायमन्ड टेकबहादुर राणाज्यूले भन्नुभयो, अब हरेक घर घरमा एकजना डायमन्ड भन्ने हाम्रो अर्गनाइजेसनले एउटा प्रोग्राम लिएको छ होइन। र म यसमा के विश्वास गर्छु भने faith is first step on the path of success. विश्वास भनेको सफलताको पहिलो स्टेप हो, पहिलो पाइला हो। सो तपाईँहरू पनि विश्वास राख्नुहोस्, यो हामीले सफल पार्नेछौँ। र यो अर्गनाइजेसनले जुन यो एक घरमा एक डायमन्ड भन्ने जुन प्रोग्राम लिएको छ, यसलाई सफल पार्नको लागि तपाईँहरूको तालीबाट म सुरुवात गर्न चाहन्छु, प्लिज। र यहाँ लिडरहरू, स्टार डायमन्डहरू, एक्जिक्युटिभ डायमन्डहरू, धेरै एक्सपिरियन्स भएका 7 वर्ष, 6 वर्ष, 10 वर्षदेखि लिडरहरूको कुरा त तपाईँहरूले सुन्नुभयो, तर म त भर्खरै लागेको हो र स्टार एजेन्ट मात्रै म छु। तर म डिएक्सनमा लागेर म धेरै खुसी छु है। अब तपाईँहरूले भन्ला कि स्टार डायमन्ड नहुन्छसँग त डिएक्सनमा इन्कमिङ हुँदैन है। How is Purna is happy, right? तपाईँहरूलाई यही जिज्ञासा लाग्यो होला, पूर्ण कसरी ह्याप्पी छ त, स्टार डायमन्ड छैन। कसैलाई पैसा कमाएर खुसी हुनुहुन्छ, कसैलाई स्वस्थ भएर खुसी हुनुहुन्छ। खुसी हुनुको आफ्नै आफ्नै मजा छ साथीहरू, आफ्नै आफ्नै तरिका छ। र म खुसी कसरी छु त्यो कुरा म तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। म ग्यास्ट्रिक पीडितले साउदीमा 2-3 वटा हस्पिटल, नेपालमा र इन्डिया हुँदै फेरि डिएक्सनमा फर्केको हुँ। र डिएक्सनमा आएर पनि झ्याप्पै विश्वास गरे आएन, हाम्रा लिडरहरूको एक्सप्लेन गर्दा गर्दा आएर म डिएक्सनमा लागेको हुँ। र बिमारी शरीर, अब म घरतिर जापान जानु भनेर कोसिस गर्दा जापान फेल भएर साउदी पसेको। अब जापान जानु भनेर घरमा एकदम उल्लास खुसी थियो है साथी हो, ओ फल्नाको छोरा त जापान जाने अरे, बाहिरी माहौल पनि खुब तातिएको थियो साथी हो, हुन्छ नि है, तपाईँहरू सबैलाई थाहा छ। त्यस्तो मान्छे साउदी अरब जङ्गलमा भेडा चराउँछन् भन्ने तपाईँहरूलाई पुरुषोत्तम नेपाली गीत सुन्नुभयो होला है। त्यस्तो मान्छे अब साउदी आयो भन्दा फेरि त्यो मेरो परिवारलाई कस्तो भयो होला, तपाईँ आफै अनुमान गर्नुहोस् है। ती छिमेकीहरूले के भन्यो होला मेरो परिवारलाई, मेरो बुवाको शिर कसरी झुक्यो होला, त्यहाँनिर पनि सानो इख मेरो दिमागमा थियो साथीहरू। र त्यसै अनुरूप म साउदी आएँ। साउदी आए पनि ठिकै थियो। र मैले एउटा घर बनाउने होइन, सबैलाई हुन्छ नि एउटा राम्रो घर बनाउने, एउटा घर बनाउने प्रोजेक्ट स्टार्ट गरेँ। र प्रोजेक्ट स्टार्ट गर्दा दुर्भाग्यवश नेपालमा भूकम्प आइदियो। मैले 26 लाखको घर बनाउने एक इस्टिमेट लगाएको थिएँ। त्यो भूकम्पले मलाई नराम्रोसँग प्रभाव पार्यो, 40 लाखमा पुग्यो त्यो। अनि मेरो शरीर रोगी है, हस्पिटल जायो, हस्पिटलको दबाईले कामै नगर्ने, अनि टेन्सन भइरहेको थियो। र त्यो हस्पिटल गएर जब औषधि खाएँ, झन् बढ्दै झन् बढ्दै झन् बढ्दै गयो। म दुखी निराश भएँ, बिमार झन् बढ्दै गयो।
तर सौभाग्यवश म डिएक्सन आउन सफल भएँ। डिएक्सनको प्रोडक्टलाई ढिलै भए पनि विश्वास गरेँ र यदि म डिएक्सनलाई विश्वास नगरेको भए कम्पनी छोडेर जानु पर्थ्यो। घर गएर मैले यो नोकरी छोड्नु पर्थ्यो। कयौँ महिना कयौँ वर्ष सायद बेडमा हुन्थे, सायद संसारबाट बिदा हुन्थे है। नभए पनि कति टाइम बर्बाद हुन्थ्यो मेरो। तपाईँ सोच्नु न, यदि मेरो बिमार हस्पिटलैबाट ठिक भए पनि अर्को प्रोसेस गर्नलाई कति टाइम लाग्छ, पैसा उस्तै खर्च हुन्छ, मेरो घर के हुन्थ्यो? बन्थेन। र शत्रुलाई के हुन्थ्यो? खुसी हुन्थ्यो है। जुन मैले आफूले लिने खुसी, अहिले जो मैले आफूले ल्याएको खुसी त्यो कसले लिन्थ्यो? शत्रुले लिन्थ्यो, राइट? सो र अझ मैले डिएक्सनलाई विश्वास गरेर खाएँ है र डिएक्सनको प्रोडक्टबाट म स्वस्थ भएँ, जसको कारण आज म तपाईँहरूको सामु छाती फुल्लाएर उभिने सफल भएको छु। र मेरो नयाँ घर पनि 26बाट 40 पुगे पनि क्लियर भएको छ। मेरो परिवार नयाँ घरमा बसेर खुसी हुनुहुन्छ र त्यो खुसी मलाई छ साथी हो। डिएक्सनबाट इभन मैले पैसा नकमाएँ होला, तर मेरो खुसी पनि पैसा कमाउने लिडरहरूभन्दा कम छैन साथी हो। र त्यही भएर तपाईँहरू पनि पैसा कमाउनु मात्र होइन, तपाईँको स्वास्थ्य हेर्नु र तपाईँको भरोसा गर्ने, तपाईँलाई तपाईँको हातमा तपाईँको कमाइमा हाम्रो परिवारले ठुलो भरोसा गरेको छ साथी हो। जुन म यो 2015 को छुट्टीमा मैले थाहा पाएँ। पहिला म छुट्टी जाँदा मेरो परिवार कति खुसी हुनुहुन्थ्यो र 2015 को जुन बिमार भएर म घरमा गएँ, त्यतिखेर मेरो बुवा मुवा उहाँहरू जति नै स्वस्थ भए पनि उहाँहरूको मुखमा खुसी थिएन, मुस्कान थिएन। अब वाइफको त कुरै छोडिदिनु, खुसी हुने कुरै भएन। र 2016मा 5 महिनासम्म डिएक्सन खाएर म छुट्टी गएँ, धेरै खुसी हुनुभयो उहाँहरूले। मेरो छोराले अब चाहिँ अरू जस्तो झुक्रिएर बस्दैन, छोरा अब केही गर्न सक्ने भयो भनेर उहाँहरू पनि ठुलो खुसी हुनुभयो। त्यो हो खुसी भनेको। र त्यही भएर डिएक्सन is totally solution. जसलाई टाइम छैन है, जसलाई टाइम छैन, टाइमको पनि सोल्युसन छ। तपाईँ आफै ब्रस गर्नुहुन्छ, आफै कफी पिउनुहुन्छ, आफै नुहाउनुहुन्छ र आफै स्वस्थ रहनुहुन्छ। आफै युज गर्दा पनि तपाईँको स्वास्थ्य जसरी स्वास्थ्यमा सुधार आयो, त्यसै गरी तपाईँको सिस्टममा पनि सुधार आउँछ। सो कसैसँग फेरि पैसो छैन है, डिएक्सन गर्ने पैसो छैन, तपाईँ गर्दै जानु, साथीहरूलाई कन्भिन्स गर्दै जानु, इन्फर्मेसन दिँदै जानु, त्यहाँनिर फेरि तपाईँलाई प्रडक्ट खाने पैसा पनि त्यतैबाट आउँछ र त्यहाँ पैसाको पनि सोल्युसन भयो। अब तपाईँ स्वस्थ र पैसा तपाईँसँग छ भने खुसी त्यसै आउँछ। So totally DXN is totally solution साथी हो। त्यही भएर डिएक्सनलाई बुझ्नुहोस् र तपाईँ पैसा कमाउने लिडरहरूले मात्रै होइन, तपाईँ पनि आफ्नै आफ्नै खुसीमा रमाउन सिक्नुहोस्। त्यो भनेको डिएक्सन स्टेज हो साथी हो। र यही कुराहरू म यहीँ राख्दै म आजको यो प्रोग्राममा सानो भए पनि यही समाप्त गर्न चाहन्छु। Thank you very much listening to me. Most important, you support to me. Have a nice evening. Good morning, DXN. Good morning.